बाजुराको सदरमुकाम मार्तडी डिपोमा चामल सकिएपछि बिक्री गर्न नसकिने सूचना टाँस गरी डिपो बन्द गरिएको छ। बाजुराको चार स्थानीय तहका लागि खाद्यान्न वितरण गर्नका लागि कोल्टीमा रहेको खाद्य डिपोले एक महिना अघिदेखि नै बिक्री बन्द गरेको थियो। सदरमुकाम आवत जावत गर्ने साफे मार्तडी सडक खण्ड र मार्तडी कोल्टी सडक खण्ड वर्षाले भत्काएको 2 महिनासम्म पनि सञ्चालन नहुँदा खाद्यान्न ढुवानीमा समस्या हुँदा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कोल्टी शाखामा चामल अभाव भएको हो। एक रिपोर्ट।
कोल्टीको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले त्यस क्षेत्रका स्वामी कार्तिक, खापर, जगन्नाथ र हिमाली गाउँपालिका र बुढीनन्दा नगरपालिकाका स्थानीयलाई खाद्यान्न पुर्याउनका लागि डिपो स्थापना गरिएको थियो भने सदरमुकाम मार्तडीको डिपोले मार्तडी आसपासमा खाद्यान्न वितरण गर्ने गर्दथ्यो। अहिले मार्तडी र कोल्टीमा गरी जम्मा 65 क्विन्टल मात्र चामल बाँकी छ। त्यो कैदीबन्दीहरूका लागि पनि नपुग्ने भएपछि बन्द गरिएको हो। संस्थानमा चामल सकिएपछि स्थानीय महँगो चामल किनेर खान बाध्य भएका छन्।
बाटो सहज हुँदा गाडीमा आइरहेको थियौँ, हामीलाई भाडा पनि सस्तो पर्थ्यो। अब अहिले भरियादार ल्याउनु पर्यो, भरियादार ल्याएपछि तपाईँको भरियाले बाटोमा कहीँ चोर्छन्, त्यसरी भरियालाई अलग जेला दिनु पर्यो। अब हिजो तपाईँको हजारमा पुग्ने सामान अहिले चाहिँ त्यो पोका अहिले 2500 पुग्न थाल्यो।
यहाँको भौगोलिक अवस्थाको कारणले गर्दा तपाईँको विभिन्न टाइममा पानी पर्ने बित्तिकै बाढी पहिरो तपाईँको पहिरोहरू गइराख्ने कारणले गर्दा हामीलाई तपाईँको माल सामानहरू ढुवानी गर्ने एकदमै अत्यन्तै गाह्रो भएको छ हैन। त्यो कारणले गर्दा अब यहाँको त्यसको प्रत्यक्ष असर तपाईँको ग्राहकलाई त पर्ने नै भयो, हामीलाई पनि एकदम गाह्रो भएको छ।
सदरमुकामदेखि लिएर चाहिँ यता कोल्टीसम्म जहाँ चाहिँ खाद्य नेपाल सरकारको खाद्य डिपो छ त्यहाँसम्म पुगाउनको लागि पनि मेन त बाटोको समस्या पनि छ। या त स्थानीय तहले पनि त्यहाँ चाहिँ व्यवस्थापनको लागि चाहिँ केही हुन्छ कि होइन, पहल पनि गर्नु पर्यो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कोल्टी शाखामा मोटो चामल 1 केजीको 48 रुपैयाँ पर्छ भने बजारमा सोही चामलको प्रति केजी 70 रुपैयाँ भन्दा बढी पर्छ। बाजुरामा आफ्नो उत्पादनले 3 महिना मात्र खान पुग्ने जनसङ्ख्या 40% मात्र छन्। हरेक वर्ष 11,000 मेट्रिक टन खाद्यान्न अभाव हुने गरेको छ। त्यसको पूर्ति लिमिटेडले गर्ने गरेको देखिन्छ। कृषि ज्ञान केन्द्रको कार्यालय बाजुराले दिएको जानकारी अनुसार जिल्लाको पुरा क्षेत्रफलको 9.21% खेतीयोग्य जमिन रहेको छ। त्यसमा जम्मा सिंचित क्षेत्र 1.42% मात्र रहेको छ, अर्थात् 7.79% जमिनमा सिंचाई सुविधा छैन। जिल्लाको कुल 20,155 हेक्टर खेतीयोग्य जमिनमध्ये 3,115 हेक्टरमा मात्र सिंचाई सुविधा रहेको छ। बाजुरा खाद्य सुरक्षाको उच्च जोखिमयुक्त जिल्ला हो। बाली सप्रेकै अवस्थामा समेत यहाँ वार्षिक 11,000 मेट्रिक टन खाद्यान्न अपुग हुने कृषि कार्यालयको तथ्याङ्क छ।
कोरोनाको कारण लामो समय लकडाउन भोग्नु पर्यो जिल्लाले। त्यस अवस्थाले पनि खाद्यान्न सहज रूपमा आपूर्ति भएन र पछिल्लो अवस्थामा सबैतिरका बाटा बन्द भएर एक खालको नाकाबन्दी भोग्नु पर्ने अवस्थाले गर्दा अबका दिनहरू खाद्यान्न सङ्कटका हिसाबले निकै चुनौतीपूर्ण र निकै जोखिमपूर्ण हुने देख्छौँ हामी।
यस वर्ष गहुँ खेती समेत त्यति राम्रो भएको छैन। 20% उत्पादन घटेको छ। 3 महिना मात्र खान पुग्ने 40% जनसङ्ख्या भएकाले असार, साउन र भदौमै खाद्यान्न अभाव हुने गर्छ। खाद्यान्नले आपूर्ति नगर्ने हो भने ठूलो संख्यामा भित्रिएको जनसङ्ख्यालाई खाद्यान्न व्यवस्थापनका लागि समस्या हुने गर्दछ। चारैतिरको बाटो पहिरोले बगाएकाले स्थलगत मार्गबाट तिहार अगाडि खोल्न सम्भव नरहेको खाद्य संस्थानको भनाइ छ।
बाटोको समस्याले गर्दा राम्रोसँग ढुवानी हुन सकेन। ठेकेदारले पनि ढुवानी गर्नुपर्ने मुद्दा त्यति पर्याप्त मात्रामा हुन सकेन, त्यही भएर मुद्दा सकिएको छ। अबको यो नयाँ आर्थिक वर्षको लागि हुन गइरहेको स्वीकृति ठेक्कापट्टा चाहिँ अब के 2-4 दिनमा नै स्वीकृति भइसकेपछि नयाँ चाहिँ अब दसैँको लगत्तै नयाँ चामलहरू आउनेछ।
खाद्यान्न अभावलाई मध्यनजर गर्दै हवाई मार्फत ढुवानी गरेर चाँडो भन्दा चाँडो खाद्यान्न आपूर्तिमा जोड दिनुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट।